भुपेन्द्रलाई आफ्नै बेहोराले गर्दाखेरि दुःख पाइरहेका छन् र हुँदाहुँदा अब गएर आफ्नै गर्लफ्रेन्डको बाबाले समेत कुट्न भ्याएका छन्। हो दर्शकबिन, जब आफ्नै गर्लफ्रेन्डमाथि यति धेरै विश्वास गरेको थिए भुपेन्द्रले, धेरै विश्वास गरेर अब मेरो बाबाले पैसा लिएर आउनुहुन्छ अर्थात् तिमीलाई फोन गर्नुहुन्छ भनेर भनेको थिए, तर फोन गर्ने त कता हो कता, उल्टै एक्कासी आएर भुपेन्द्रलाई एक लात्ती हानेका छन् र मरुतुन्नी गरेर कुटेर त्यहाँबाट गएका छन्। ओ दर्शकबिन, जबकि आफ्नै गर्लफ्रेन्डको विश्वास गर्नाले भुपेन्द्रले धोका खाएका छन्। भुन्टीलाई धेरै दुःख दिएका थिए र भुन्टीलाई धोका दिएर अर्को विवाह गर्छु भन्ने सोच बनाएका थिए। जस्तै भुपेन्द्रले भुन्टीलाई धोका दिएको छन्, त्यस्तै यता भुपेन्द्रको गर्लफ्रेन्डले भुपेन्द्रलाई धोका दिँदैछन्। तर भुपेन्द्रलाई भने केही कुरो थाहा छैन। भुपेन्द्रले धेरै माया गर्छु भनेर भन्छन्, तर पनि उता भुपेन्द्रको गर्लफ्रेन्डले धोका दिँदैछन् भुपेन्द्रलाई। जस्तै भुन्टीले भुपेन्द्रलाई धेरै माया गर्छन्, त्यस्तै उता भने भुपेन्द्रले गर्लफ्रेन्डलाई धेरै माया गर्छन्, तब पनि भुपेन्द्रलाई धोका दिँदैछन् भने यता भुपेन्द्रले भुन्टीलाई धोका दिँदैछन्। जस्तै गर्नु त्यस्तै भोग्नु भने जस्तो भुपेन्द्रले भुन्टीमाथि गरेको अन्याय र अत्याचार यताबाट भुपेन्द्रले फेरि भोग्दैछन्। आफ्नै दाइ भाउजूले घरबाट निकालिसकेपछि भुपेन्द्र भने बिचल्ली अवस्थामा आफ्नै गर्लफ्रेन्डसँग पैसाको सहयोग माग्न गएको थिए, तर पैसाको सहयोग त पाउनु कहाँ हो कहाँ, उल्टै भुपेन्द्रलाई गर्लफ्रेन्डको बाबाले आएर कुटपिट गरेका छन्। र यता भने भूमिकाको विवाह हुने, धुमधाम तरिकाले विवाह हुने तयारी भइसकेको छ र त्यसै विवाहमा भुपेन्द्रको दाइ भाउजू पनि जाँदैछन्। यता भने भुपेन्द्रले दाइ भाउजूलाई पैसा दिएर घरबाट ननिकालुन् भन्ने सोच बनाएर आफ्नै गर्लफ्रेन्डसँग पैसा माग्न गएका थिए, अर्थात् पैसाको सापटी अर्थात् सहयोग माग्न गएको थिए, तर त्यो सहयोग भने पाएनन्। उल्टै भुपेन्द्रले मार खाएका छन् आफ्नै गर्लफ्रेन्डको बाउबाट। हो दर्शकबिन, तिन चारजना गुन्डा लिएर भुपेन्द्रलाई धोबी हानेका छन्, अर्थात् मरुतुल्य गरेर कुटेका छन् र त्यहाँ कुटेर त्यहाँबाट छोडेर गएका छन्। हो दर्शकबिन, आफ्नै गर्लफ्रेन्डको बाबाले कुटिसकेपछि भुपेन्द्रले भने अब के गर्ने भनेर अलमलमा परेका छन्। र यता भने भुन्टीलाई टोकालीले धेरै सम्झाइराखेका छन् र उता भने टोकालीको बुढी एक्कासी हराएका छन्। जब टोकालीले तिम्रो बाटो तिमीले गर, मेरो बाटो म गर्छु भनेर भनेदेखि उनी आफ्नो बाबा घर पनि गएको छैनन् र यता पनि छैनन् भनेर कहाँ गयो भनेर टोकाले पनि चिन्ता परेको छ। टोकालीले त धेरै माया गर्छन् आफ्नो बुढीलाई, तब पनि बुढीको व्यवहारले गर्दाखेरि टोकाले थोरै चिडाएका थिए। हो दर्शकबिन, जब भुपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डको बाबाले कुटे लगत्तै भुपेन्द्र भने बेहोस भएका छन् र भुपेन्द्रलाई पछाडिबाट लात्ताले हानेर ढाले। भुपेन्द्रको जियाको बाबाले भुपेन्द्रलाई पछाडिबाट हानेर ढालेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले आफ्नो जियापसँग कुरा गरेर तिमीलाई मेरो बाबाले भेट्न आउनुहुन्छ अर्थात् फोन गर्नुहुन्छ भनेर भनेको थिए, तर एक्कासी भेट्न आउने त कता हो कता, उल्टै भुपेन्द्रलाई पछाडिबाट आएर घुचुकोटमा हानेर ढालेका हुन्छन्, अर्थात् लात्तीले हानेर ढालेका हुन्छन्। हो दर्शकबिन, आइपुगेँ म तेरो हुनेवाला ससुरा, तैँले सोचेको थिइस् होला फोन गर्छ भनेर, तर फोन गर्नुभन्दा म सिधै तँ मुनि आइपुगेँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई भुपेन्द्र दाइले घरबाट निकाल्छु भनेर पैसाको हिसाब मागेको थिए, अर्थात् तैँले यहाँ साइन गर्नुपर्छ भनेर भनेको थिए, तर भुपेन्द्रले पैसा बुझाएर त्यो घर नछोड्ने निधो गराएका थिए। त्यसै कारणले आफ्नो गर्लफ्रेन्डसँग पैसाको सहयोग माग्न मागेका थिए फोनबाट, र भेटेर पनि भनेको थिए। भेटेर सबै दुःखको कुरा अर्थात् आफूलाई घटेको सबै घटनाबारे बताएको थिए र आफूलाई अलिकति पैसा चाहिएको र 24 घन्टाभित्रमा पैसा बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि मलाई पैसाको सहयोग गर भनेर भनेका थिए। तर भुपेन्द्रको जियापको बाबाले सहयोग गर्नु त कता कता उल्टै पछाडिबाट लात्तीले हानेर ढालेका छन् भुपेन्द्रलाई। हो दर्शकबिन, भुपेन्द्रले यति सजाय त पाउनै पर्छ, किन भन्दाखेरि भुन्टीलाई बारम्बार धेरै धोका दिएको थिए र धेरै दुःख दिएको थियो भुपेन्द्रले। त्यसै कारणले गर्दाखेरि भुपेन्द्रले यो सजाय सबै त्यही भुन्टीलाई गरेको पापको सजाय भोग्दैछन्। र उता भने भूमिकाको विवाह हुने कुरा चलिसकेको छ र यताबाट भुपेन्द्रको दाइ र भाउजू जाने तयारी गरेका छन्, सबैजना मिलेर जाने भन्ने कुरो गरेका छन्। र भुपेन्द्र भने जब भुपेन्द्र दाइले घरबाट निकाल्छु भनेर भनेदेखि घरबाट निक्लेर घरै आएको छैनन्। जबसम्म पैसा ल्याउँदैन तबसम्म म घर जान्न भन्ने सोच बनाएका छन्। तर उता आफ्नो जियापसँग यत्रो दुःख देखाएर पैसा चाहिएछ, मलाई एकदमै आवश्यक छ, म करोडपति मान्छे रोडमा आउँछु, मलाई यति पैसा सहयोग गर भनेर भनेका हुन्छन् र हुन्छ भनेर पनि गएका हुन्छन्। तर त्यहाँ उनको बाबाले फोन गर्ने भन्ने कुरो गरेको थिए, तर बाबाले फोन गर्नुभन्दा एक्कासी आएर लात्ताले हानेर भूपेन्द्रलाई ढालेका हुन्छन् र भनेका हुन्छन्, तैँले के सोचेको छस् हँ? घरमा हुँदा श्रीमती हुँदा हुँदै तैँले मेरो छोरीलाई बिगार्न खोजेको, तैँले के गर्न खोजेको भनेर भूपेन्द्रलाई थर्काएका हुन्छन्। भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब भूपेन्द्रले आफै गल्ती गरेको थिए त्यसै कारणले गर्दाखेरि केही बोल्न सकेका हुन्नन्। उताबाट भूपेन्द्रको आमाको फोन पनि आएको हुन्छ र सबैजनालाई बोलाएका हुन्छन्। जब भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डको विश्वास गरेर पैसा लिन गएको थिए, तर पैसा दिने कता कता हो कता उल्टै लात्ताले हानेर भूपेन्द्रलाई बालुवामा गाडेका छन् र भनेको छन्, म आफै आइपुगेँ, तँलाई पैसा लिएर आउनुभन्दा भन्दै थर्काएका हुन्छन्। जब यति कारणले भूपेन्द्र अब जेल पर्ने भएका छन्। हो दर्शकबिन, जब आफ्नै घमण्डले गर्दाखेरि भुन्टीलाई धेरै हेला गरेको थिए र भुन्टीलाई घरबाट निकालेको थिए, बारम्बार आफ्नो दाइले धेरै सम्झाएको थिए, तर पनि जति सम्झाए पनि नमानिसकेपछि भूपेन्द्रलाई भूपेन्द्रको दाइले घरबाट निकाल्न बाध्य भएका छन्। र यदि घरबाट निक्लिन माने भने माने, यदि मानेनन् भनेपछि र भएको सम्पत्ति सबै भूपेन्द्रको दाइको नाममा गर्दै पनि गर्दै होइन भनेपछि भूपेन्द्रलाई जेल हाल्ने समेत भनेका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई सम्झिने भन्दा अरू केही उपाय भएको छैन। र उता भने गर्लफ्रेन्डले धोका दिइसकेको छन्, गर्लफ्रेन्डको अन्तै विवाह पनि भइसकेको छ। एकमाथि अर्को र अर्को माथि अर्को पाप थुप्रिँदैछ भूपेन्द्रमाथि। भूपेन्द्रले जो गल्ती गरेको थिए त्यो सजाय भोग्दैछन्। भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने प्लान बनाएको थिए, तर त्यो प्लान भने सबै चकनाचुर भइसकेको छ। र यता आफ्नै दाइले घरबाट निकालिसकेपछि अब भूपेन्द्र के गर्छन् त? भूपेन्द्र अब सिधै रोडमा आएका छन्। हो दर्शकबिन, पहिला पनि भूपेन्द्र दाइले धेरै सम्झाएको थिए र सम्झाएर भुन्टी र त मिल्नुपर्छ हेर बाबु भनेर धेरै सम्झाएको थिए, तर पनि नमानेर उही धन सम्पत्तिकै घमण्ड गरेर भूपेन्द्रले भुन्टीलाई धेरै हेला गरेको थिए, जनतन फकाएर लगेको थिए भूपेन्द्रलाई भुन्टीको घर। तर उहाँ लगिसकेपछि भुन्टीसँग माफी माग्नु त अलग कुरा छ, उल्टै त्यहाँ गएर धन सम्पत्तिको घमण्ड देखाए। त्यही सही नभएर भूपेन्द्रको दाइले भूपेन्द्रलाई घरबाट निकालिदिएका हुन्। जबकि भूपेन्द्रको दाइले हात मुख गरेर जोडेर कमाएको थिए सम्पत्ति पैसा, त्यही पैसाले भूपेन्द्रले घर बनाएका थिए। तर त्यो भने भूपेन्द्रले कति पनि सोचेनन्, दाइले कमाएको धन सम्पत्तिले मैले यति जोडेको हो भनेर सोचेनन्, उल्टै आफैले सबै कमाएको जस्तो गरेर एकदमै घमण्ड देखाइराखे। त्यो घमण्ड भने भूपेन्द्र दाइलाई सही भएन। आफ्नो भाइ नबिग्रियोस् र आफ्नो भाइ बुहारीको घर राम्रो बनोस् भनेर धेरै कोसिस गरे भूपेन्द्र दाइले, तर पनि भूपेन्द्रले केही नमानेर उल्टै घमण्ड मात्रै देखाइसकेपछि उपाय नचलेर भूपेन्द्रलाई घरबाट निकाल्न बाध्य भएका हुन्। र त्यसैमाथि भूपेन्द्रको भाउजूले पनि थपेका छन्, मलाई यो सम्पत्ति 24 घन्टाभित्र चाहियो, होइन भनेपछि तपाईँलाई म जेल हाल्छु भनेर भनेका छन्। के अब भूपेन्द्र साँच्चीकै नै जेल पर्छन् त? भुन्टीले भनेको थिए पहिला पनि, तपाईँलाई पाप लाग्छ, तपाईँले यति घटिया सोच्नु भएको छ र यस्तो झुटो आरोप लगाउनु भएको छ, पवित्र सम्बन्धको दुई भानाको सम्बन्धलाई तपाईँले यस्तो सोचेर यस्तो भन्नुभएको छ, तपाईँलाई एक दिन पाप लाग्नेछ र तपाईँ रोडमा आउनुपर्नेछ भनेर भनेको थिए। भूपेन्द्रलाई त्यस्तै भएको छ र भूपेन्द्र रोडमा आएका छन्। हो, जब आफ्नै दाइ भाउजूले भूपेन्द्रलाई घरबाट निकालिदिइसकेपछि भूपेन्द्रको भने बिजोग भएको छ र भुन्टीलाई सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन्। जबकि भुन्टीलाई बारम्बार झुटो आरोप लगाएर भूपेन्द्रले घरबाट निकालेको थिए र घरबाट निक्लिने बेलामा भुन्टीले भनेको थिए, तपाईँलाई पाप लाग्छ एक दिन र तपाईँ एक्लै हुनुहुनेछ, तपाईँको सारा सबै लुटिनेछन् भनेर भनेको थिए। अहिले त्यस्तै भएको छ। आफ्नै घमण्डले गर्दाखेरि आफ्नै दाइ भाउजूले घरबाट निकालेर रोडमा फ्याँकिदिएका छन्। हो दर्शकबिन, जबकि बारम्बार भूपेन्द्रलाई सम्झाउँदा पनि नमानिसकेपछि भूपेन्द्रको दाइ भाउजूले अब घरबाट निकाल्ने निदो गराएका छन्। बारम्बार सम्झाउँदा पनि नमानिसकेपछि भूपेन्द्रलाई आफ्नो घरबाटै अलगाएर राख्ने सोच गराए र सबै कागजहरू बनाएर लिएर साइन गर्न लगाएका थिए, तर भूपेन्द्रले भने मानेको थिएनन्। हो दर्शकबिन, जब भुन्टीलाई लिन भनेर भूपेन्द्र दाइले फकाइ फुलाइ भूपेन्द्रलाई लिएर गएको थिए। तर उहाँ गएर भुन्टीसँग माफी माग्लान् भनेर सोचेको थिए, तर त्यो त नगरेर आफै धन सम्पत्तिको ठुल्ठुलो घमण्ड गर्दै भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनेर त्यहाँबाट झोकेर हिँडेको थिए। सबैले सबैसँग माफी माग्न भनेर भूपेन्द्र दाइले भनेको थिए, तर माफी उनले कहाँ माग्छन् र उल्टै उनलाई धन सम्पत्तिको घमण्ड र अर्को केटी पटाएको र अर्को केटीसँग विवाह गर्ने सपना बुनिरहेका हुन्छन्। त्यसले गर्दाखेरि भूपेन्द्रले बारम्बार भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नाघिसकेको थियो। त्यो सीमाको अहिले पर्दाफास भएको छ, अर्थात् भूपेन्द्रलाई त्यसको सजाय भोग्नु परेको छ। र भूपेन्द्रलाई अब अन्तिममा आफ्नो दाइ भाउजूले नै घरबाट निकालिदिने भइसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेर आफ्नो विगतका कुराहरू, भुन्टीले माया गरेका कुराहरू र भुन्टीले भनेको कुराहरू सत्य भयो भनेर झलझली सम्झिराखेका हुन्छन्। तर आफ्नै दाइ भाउजूले निकाल्नुको खास कारणै भूपेन्द्रले बुझ्न सकेका छैनन्। किन भन्दाखेरि भूपेन्द्रको दाइले भूपेन्द्रलाई धेरै माया गर्छन् र धेरै विश्वास पनि गर्छन्। भाइ नबिग्रोस् र भाइको घर नबिग्रोस् भनेर धेरै कोसिस गरेका थिए। तर भूपेन्द्रको दाइले बारम्बार कहिले केटीसँग घुम्न गएको र कहिले केटीसँग होटलमा रात बिताएको कुरा थाहा पाइसकेपछि जसरी हुन्छ भुन्टीसँग मिलाउन कोसिस गरेको थिए। तर त्यो नभएर उल्टो भएर उल्टै मौजमस्ती गरेर त्यही केटीसँग विवाह गर्ने सपना बुनिसकिसकेपछि भूपेन्द्र दाइले अब भूपेन्द्रलाई घरबाट निकालिदिएका छन्। र उता भने भूपेन्द्रको गर्लफ्रेन्डले पनि धोका दिएका छन्, गर्लफ्रेन्डको अन्त्य विवाह हुँदैछ। हो दर्शकबिन, भूपेन्द्र चारैतिरबाट एक्लो भएका छन्। भुन्टीले पनि डिभोर्स दिने भएका छन् भने उता गर्लफ्रेन्डले पनि छोडिसकेपछि एक्लो भएका छन्। हो दर्शकबिन, जब सबै चारैतिरबाट एक्लो भइसकेपछि भूपेन्द्रले आँखाभरि आँसु बनाउने बाहेक अरू केही भएको छैन। जब आफ्नो गल्ती जो भनेको थिए त्यही भएको छ भूपेन्द्रलाई। हो दर्शकबिन, भुन्टीलाई गरेको पाप लागेको छ। भुन्टीमाथि धेरै अन्याय गरेको थिए, त्यसैले अहिले भूपेन्द्रलाई पाप लागेको छ। जब भुन्टीलाई घरबाट निकालेर खुबै अर्को विवाह गर्छु र मोज गरेर हिँड्छु भन्ने सपना बोकेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। आफ्नै दाइ भाउजूले घरबाट निकालिदिएका छन्। बारम्बार भूपेन्द्र दाइले धेरै सम्झाएको थिए भूपेन्द्रलाई, तर पनि भूपेन्द्रले केही कुरो नसुनिसकेपछि भूपेन्द्रको दाइले अब भूपेन्द्रलाई घरबाट निकाल्ने निदो गरेका छन् र वकिल लिएर घर आएका छन्। वकिल लिएर घर आइसकेपछि यो कागजमा तैँले साइन गर भनेर भन्ने बेलामा भूपेन्द्रले मानेका हुँदैनन्। तर भूपेन्द्र दाइले भने हात छोपेर तानेर छुटो यहाँ साइन गर भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले म केही सोध्छु भनेर त्यहाँबाट निक्लेका थिए। हो दर्शकबिन, जब भुन्टीलाई घरबाट निकाले लगतै भुन्टीलाई फेरि अर्को आरोप पनि लगाउन भ्याइसकेका थिए। तैँले बच्चा फालिस् भनेर आरोप लगाएका थिए। त्यसपछि भूपेन्द्र दाइले जसरी हुन्छ फकाइ फुलाइ गरेर भूपेन्द्रलाई भुन्टीको घर लगेको थिए। तर भुन्टीको घर गएर माफी माग्न त कता हो कता, भूपेन्द्रले उल्टै धन सम्पत्तिको घमण्ड र तैँले मेरो सम्पत्तिमा दाबी गर्छी गर्दैनस् भनेर यस्तो कुरा सोधेको थिए। त्यसै कारणले गर्दाखेरि भूपेन्द्र दाई धेरै रिसाएको छन् र भूपेन्द्रले उहाँ गएर माफी माग्छन् भन्ने सोच गरेको थिए। तर उहाँ गएर त माफी मागेनन्, उल्टै धन सम्पत्तिको घमण्ड गरेर त्यहाँबाट निक्लिए। त्यसै कारणले गर्दाखेरि भूपेन्द्र दाई त्यहाँ भुन्टीको सबै परिवारसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका थिए। निक्लेर सरासर वकिल कहाँ पुगेर सबै कागजहरू बनाएर आएका थिए। जब आइसकेपछि भूपेन्द्रलाई साइन गर्न भन्दाखेरि भूपेन्द्रले मानेका हुँदैनन् र त्यसै बेलामा भीमले पनि भनेको हुन्छ, तपाईँ कस्तो मान्छे हो दाइ, भुन्टी भाउजूलाई पनि छोड्नुभयो, त्यति धेरै माया गर्ने मान्छेलाई र तपाईँलाई त्यति धेरै माया गर्ने र विश्वास गर्ने मान्छेलाई तपाईँले धोका दिनुभयो र त्यसैमाथि अब दाइले सम्पत्ति मेरो नाममा गरिदियो भनेर भन्दाखेरि पनि तपाईँले मान्नु हुँदैन, तपाईँ कस्तो मान्छे हो भनेर भनिराखेको थिए। त्यसै बेलामा एक्कासी भूपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू आइसकेपछि भूपेन्द्रलाई तुरुन्त यहाँ साइन गर्नुहोस् भनेर भनेका हुन्छन् र उता भने टोकले बारी निक्लेको हुन्छ। बारी निक्लिन सँगसँगै टोकलेको बुढीले आउँदाखेरि टोकलेको बुढीलाई भनेका हुन्छन् कि टोकलेले तिमी र मेरो हैसियत मिल्दैन, तिमीले आफ्नो हैसियत मिल्ने मान्छेसँग विवाह गर र तिम्रो मेरो बाटो अलग हुनुपर्छ अब भनेर भनिसकेपछि टोकलेको बुढीले आँखाभरि आँसु पार्दै हामी अब कहिले मिल्न सक्दैनौँ भनेर भन्ने बेलामा अब हामी कहिले मिल्न सक्दैनौँ, तिम्रो र मेरो हैसियत मिल्दैन भनेर भनेका हुन्छन् र छुटेका हुन्छन् त्यहाँबाट। यता भने भूपेन्द्रको भाउजूले तुरुन्त साइन गर्नु भनेर थर्काएका हुन्छन् र भुन्टीले भनेको कुरा सबै याद गरिराखेका हुन्छन्। भुन्टीले जो भनेको थिए सबै कुरा भूपेन्द्रलाई लागेको छ र यतिकैमा भुपेन्द्रले भनेका हुन्छन्, भाउजू यस्तो किन गर्नुभएको, मलाई माफ गर्नु।
भुन्टीमाथि गरेको अत्याचार
भुपेन्द्रलाई अब आफैमाथि आइलागेको छ, आइपरेको छ। हो दर्शकबिन, जब भुपेन्द्रले बारम्बार भुन्टीलाई दुःख दिएको दिए गरिसकेपछि भुपेन्द्रको दाइले अब भुपेन्द्रलाई त्यो घरबाट निकाल्ने र एक टुक्रा पनि सम्पत्ति नदिने निधो गराएर वकिल कहाँ गएर आएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले बारम्बार भुन्टीलाई कहिले त दुई भानाको नजायज सम्बन्धको बच्चा र बच्चाको पेटमा छ तेरो बच्चा भनेर भन्ने, कहिले त के भनेर घरबाट निकालेका थिए। र भुपेन्द्रको दाइले बारम्बार भुन्टीसँग माफी मागेर मिल्नुपर्छ त भन्दा पनि नमानेर उल्टै भुन्टीलाई घरबाट निकालेका थिए र सब सम्झाइ बुझाइ गरेर फेरि एकचोटि लास्टमा लिएर गएको थिए। जब उहाँ लैसकेपछि भुपेन्द्रले भुन्टीको बाबामा सामुन्ने माफी माग्ने त कता हो कता, उल्टै धन सम्पत्तिको घमण्ड र तैँले पैसा मेरो सम्पत्तिमा दाबी गर्छस् गर्दैनस् भनेर भनेको कुरा सुनिसकेपछि भुपेन्द्र दाइले आँखाभरि आँसु पारेका हुन्छन्। र भुपेन्द्रले त्यहाँबाट भुन्टीलाई अब म डिभोर्स दिन्छु भनेर निक्लिसकेपछि भुपेन्द्रको दाइले भने, भुपेन्द्र दाइले भने भुन्टीको बाबामासँग सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्लिसकेपछि अब म यसलाई जस्तै भुन्टीलाई गरेको छ त्यस्तै व्यवहार गरेर देखाइदिन्छु भनेर त्यहाँबाट निक्लेका थिए। र सिधै वकिल कहाँ गएर वकिल लिएर आइसकेपछि भुपेन्द्रको भने सातो गएको छ। र भुपेन्द्र दाइले भनेको छन्, तैँले यहाँ साइन गर, अब त यो घरमा बस्न कुनै अर्थ छैन, तैँले बाउको सम्पत्ति जो पर्छ त्यसैमा गर खा, तैँले अब एक टुक्रा पनि यहाँ पाउनेवाला छैनस् भनेर भनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेर म गर्दैन साइन, मलाई केही छिन सोच्न दिनुहोस् भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। र वकिललाई भने त्यहाँबाट भुपेन्द्र दाइले पठाएका हुन्छन्। हुँदा हुँदा अब भुपेन्द्रको भाउजूले समेत भुपेन्द्रलाई आएर 24 घन्टाभित्र तपाईँले यो जग्गा र घर गाडी जो बिजनेस छ सबै हाम्रो नाममा गरिदिनुहुन्छ भने ठिकै छ, होइन भनेपछि तपाईँलाई म पुलिसको जिम्मा लगाउँछु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको भने होस उडेको हुन्छ। जब भुन्टीले भनेको थिए तपाईँले दुःख पाउनुहुनेछ, तपाईँलाई पाप लाग्छ भनेर भनेको थिए, त्यस्तै भएको छ। भुपेन्द्रलाई पाप लागेको छ भुन्टीको। भुन्टीले भनेको सबै कुराहरू भुपेन्द्रलाई अब त्यस्तै भएको छ। त्यसले गर्दाखेरि अब भुपेन्द्रले भुन्टीमाथि गरेको पाप अब आफै भोग्नु परेको छ। र भुपेन्द्रको भाउजूले समेत आएर अब तुरुन्त 24 घन्टाभित्रमा सबै सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ भनेर भनेका हुन्छन्। र झलझली भुपेन्द्रले भुन्टीलाई सम्झिरहेका हुन्छन्। अब भुन्टी पनि छैनन्, भुन्टीले पनि डिभोर्स दिने भनेर तयारी भइसकेको छ भने उता गर्लफ्रेन्ड पनि छुट्ने भएको छन्। हो दर्शकबिन, अब के हुन्छ त भुपेन्द्रको हालत के होला त? अब यतिकै यो भाग सकिएको छ।
भूपेन्द्रलाई पश्चाताप भएको छ, भुन्टीलाई गरेको हेला र भुन्टीलाई छोडेको पश्चाताप भएको छ। आफ्नै दाइ भाउजूले भुपेन्द्रलाई घरबाट निकालिदिएका छन् र सबै सम्पत्तिहरू पनि आफ्नै नाममा गराएर भुपेन्द्रलाई घरबार विहीन बनाउन खोजेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई लिन गइसकेपछि भुन्टीसँग राम्रो बोलेर भुन्टीलाई फकाएर लिएर आउने भनेर लगेर गएको थिए, तर भुन्टीसँग नै उल्टै धन सम्पत्तिको ध्वास लगाउँदै भुन्टीलाई त्यहाँबाट नल्याइकन फर्केर घर आए भुपेन्द्र। त्यसपछि भुपेन्द्र दाई रिसले सिधै वकिल कहाँ पुगेका थिए र यता भने भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर भनेको थिए, अब छिटै नै म डिभोर्स गर्छु र तिमीसँग विवाह गर्नुपर्छ भनेर भनेको थिए। तर उता भने भुपेन्द्रको गर्लफ्रेन्डको दिदी थाहा पाएर भुपेन्द्रको गर्लफ्रेन्डलाई दुई तिन झापु गालामा हानेर सम्झाएका छन् र भनेको छन्, तैँले के गर्न खोजेको यस्तो, श्रीमती भएको केटासँग त किन लागेको, तप्रति बाबुआमाले कति धेरै विश्वास गर्नुभएको छ र एउटा विवाहित पुरुषलाई तैँले आफ्नो बनाउन खोज्नुको तेरो यो किन यस्तो गर्दैछस् त, तँलाई थाहा छ तेरो दिदीमाथि कोही सौता आयो भने तँलाई कस्तो हुन्छ र तेरो दिदीलाई के हुन्छ भन्ने कुरो तैँले बुझेको छिस्? यस्तो पनि गर्छ, यत्रो पढाइ लेखाइ गरेर तैँले यस्तो गर्ने हो? तैँले गरेको व्यवहारले उसले उसको बुढीलाई कस्तो व्यवहार गरिराखेको छ होला भनेर भन्ने बेलामा नाइ दिदी त्यस्तो होइन, उसको बुढीले पनि उसलाई माया गर्दैन र उसले पनि उसलाई माया गर्दैन र उसले डिभोर्स गरेर मसँग विवाह गर्ने भनेको छ र अब त्यो र ऊ र म छुट्न सक्दैनौँ, अब तपाईँ आफै आफै बुझ्नुहोस् दिदी भनेर भनेका हुन्छन्। तर त्यस बेलामा आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, तँलाई थाहा छ तेरो भिनाजु त्यस्तो जडिया हुँदा पनि मैले किन छोड्न सकेको छैन, र जस्तोसुकै जेसुकै भए पनि पहिलो भनेको पहिलो हो। जब दोस्रोमा धेरै खोटोहरू हुन्छ र एउटा महिलामाथि महिलाले नै घात गरेर सौता बन्न गएपछि कति धेरै मन पीडा हुन्छ, तैँले बुझेको छेस् भनेर आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रले वकिल खोजिराखेका छन्। वकिल खोजेर अब सबै कागजहरू बनाएर अर्थात् सबै पेपरहरू बनाएर भुन्टीलाई साइन गराएर छिटोभन्दा छिटो डिभोर्स गरेर आफ्नो गर्लफ्रेन्डसँग विवाह गर्न चाहन्छन्। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भनेर त्यहाँबाट आएका थिए। जब भुपेन्द्रले भुन्टीलाई लिन जाने बेलामा भुपेन्द्रलाई डर थियो कि मेरो सम्पत्तिमा दाबी गर्छ भनेर, तर भुन्टीले स्वयं भनेका छन् कि भुन्टीले आफै भनेका छन् कि तपाईँको सम्पत्ति मलाई केही पनि चाहिँदैन, तपाईँलाई डर रहेछ होइन, तपाईँको सम्पत्ति खान आउँछ भनेर, म आउँदिनँ, मलाई एक रुपियाँ पनि चाहिएको छैन तपाईँको, आफ्नो श्रीमान पनि श्रीमान नरहिसकेपछि मलाई श्रीमान बिनाको सम्पत्ति किन चाहियो, मलाई चाहिएको छैन भनेर भनेका हुन्छन्। त्यसै बेलामा भुन्टी तिमीले के भनेको यस्तो भनेर भुपेन्द्र दाईले भनेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन् कि हो दाई, मलाई तपाईँको भाइको सम्पत्ति चाहिएको छैन, जब उहाँ मेरो श्रीमानै रहनु भएन भने मलाई सम्पत्तिको के को अर्थ, सम्पत्ति मलाई किन चाहियो, मलाई चाहिएको छैन उहाँको सम्पत्ति, र उहाँको सम्पत्ति खानु पनि छैन। तपाईँहरूले कहाँ कहाँ र कहाँ कहाँ आएर र कुन ठाउँमा साइन गर्नुपर्छ भन्नुहोस्, म साइन गरिदिन्छु र मलाई सम्पत्ति चाहिए पनि छैन भनेर भनेका हुन्छन्। अनि त्यसपछि भुपेन्द्रको दाई भने धेरै रिसाएका हुन्छन्, भुपेन्द्रलाई गाली गरेका हुन्छन्। तर भुपेन्द्रले भने केही कुरो नसुनेर त्यहाँबाट उठेर हिँडेका हुन्छन्। जब त्यहाँबाट रिसाले हिँडिसकेपछि भुपेन्द्रको दाईले यता भुन्टीको बा आमासँग सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको त्यो व्यवहार देखिसकेपछि सबैजना धेरै रिसाएका हुन्छन्, भुपेन्द्रलाई अब गाली पनि गरेका हुन्छन् र अबदेखि जाँदैन मेरो छोरी, जो मेन मान्छेले भन्नुपर्ने मान्छेले नै नभनिसकेर तपाईँले माफी मागेर के गर्ने भनेर भुपेन्द्र दाईलाई भनेका हुन्छन्। त्यति भनिसकेपछि भुपेन्द्र त्यहाँबाट लागिसकेका हुन्छन् र भुपेन्द्रका लागिसकेपछि यता भने भुपेन्द्रको दाईले सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रले गरेको व्यवहारले भुपेन्द्रको दाई धेरै रिसाएका हुन्छन् र यसले धन सम्पत्तिको घमण्ड गरेको हो र यसलाई अब म यस्तो दुःख दिन्छु भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। जब त्यहाँबाट निक्लेर गइसकेपछि भुपेन्द्रको दाई भने सरासर गाडीमा नचढेर सरासर गएका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रले भनेका हुन्छन्, दाई तपाईँ कहाँ जानु लाग्नुभएको, गाडी यता छ भनेर पछि पछि गएका हुन्छन्। तर भुपेन्द्रको दाईले भने सिधै भनेका हुन्छन्, त गाडीमा जा, म ट्याक्सीमा जान्छु भनेर रिसाएर भनेका हुन्छन्। त्यसपछि भुपेन्द्रले केही नबोलेर फर्केर आएर गाडी लिएर गएका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाई धेरै मनमा पिर लिएका हुन्छन् र धेरै चिन्ता गरेका हुन्छन्, यो भाइलाई म अब यस्तो दुःख दिन्छु भन्ने सोच गराएका हुन्छन्। त्यसपछि डाइरेक्ट वकिल कहाँ गएर सबै कागजहरू बनाएर लिएर आएका हुन्छन्। जब सबै कागजहरू बनाएर लिएर आउने बेलामा यता भने भुपेन्द्र र भीम भन्ने कुरा गर्दै थिए, दाइ किन भाउजूलाई तपाईँले लिएर आउनु भएन त, भाउजूले के भन्नुभयो, किन आउनु भएन भनेर यस्ता यस्ता कुराहरू गरिराखेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रले फेरि यस्तो जवाब दिएका हुन्छन् कि अब म डिभोर्सै दिन्छु, पक्का भइसकेको छ, अब तैँले भने जस्तो।